शालीनता, काम गर्ने अठोट र घोषणा होइन प्रतिबद्धता भनेर उसले नयाँ कुरा जो लिएर आइरहेको छ, मान्छे पनि नयाँ भयो, अब कुरा पनि नयाँ भयो र कुरा घोषणापत्र होइन कि अब हाम्रो प्रतिबद्धता छ भनेर चाहिँ आइरहेको अवस्था विद्यमान हुँदाखेरि काँग्रेस तल झर्ला जस्तो मलाई लाग्दैन। काँग्रेस चाहिँ एकै नम्बरमा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि त्यही नेतृत्व थियो, आज पनि त्यही नेतृत्व छ। त्यसमा एकजना वरिष्ठ नेता मात्रै थपेको हो। एउटा कुरा महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि को अध्यक्षमाथि 5-6 वटा मुद्दै छ, तपाईँलाई थाहा छैन, सबैमा तारिक ओसारिरहनु भएको छ। त्यो पनि कसको पैसा भन्दाखेरि जनताले मकै पोलेर बेचेको पैसा। यो Nepali communist party, Nepal communist party UML, रासोपामा उहाँहरूको जो लिडर छ, लिडरले कुनै प्रतिबद्धता जनाएको छैन। अब भोलि जनाउला बेग्लै कुरा हो, त जनाएको छैन। त्यस कारणले काँग्रेस नै एक नम्बर हुनुपर्ने हो।
राजनीतिक विश्लेषक राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरले यो चुनाव नजिकै गर्दाखेरि चुनावसँगका कुराहरू, सुरक्षाको विषयहरू हुन सक्छन्, राजनीतिक दलका क्रियाकलापहरू हुन सक्छन्, हैन, सामाजिक सञ्जालमा देखा परेका हरेक कुराहरू जो देखिरहेको छन्, यो विषयमा आज हजुरसँग हामी विशेष चर्चा गर्छौँ। सुरुवातमा चुनावको माहौल हजुरले कस्तो देख्नु भएको छ?
अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ जुन दलहरू छन्, निर्वाचन आयोगमा दर्ता भएका दलहरू वास्तवमा चुनावमा चाहिँ उत्साहित तवरले लागेको मैले देखेको छु। र एउटा नयाँपन चाहिँ के छ भने तपाईँको एउटा दलले अर्को दललाई जुन निर्वाचनको समयमा गाली गर्ने, होच्याउने प्रवृत्तिमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने चाहिँ छ। त्यो कमी भएको भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ नि अब कस्तो छ भने जस्तो नेपालमा सबभन्दा पुरानो राजनीतिक दल भनेको नेपाली काँग्रेस। नेपाली काँग्रेसको चुनावी सभाहरूमा, चुनावी कोण सभाहरूमा, चुनावी भेटघाटमा चाहिँ उसले आफ्नो कुरा चाहिँ राखेको देखियो र अरूको चाहिँ नि कमी कमजोरी भन्दा नि आफ्नो कुरा चाहिँ राखेर चुनावमा चाहिँ होमिएको देखिएको हुनाले नेपाली काँग्रेसकै अनुसरण गर्दै अरू दलले पनि सोही बमोजिम चाहिँ गर्नुपर्ने, अरू दलको चाहिँ अलिकति भड्किलो अवस्था, अलिकति चाहिँ तपाईँको एउटा दलले एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई होच्याउने चाहिँ भइरहेको म मिडियाबाट देख्छु। तर पहिले पहिलेको 79को चुनाव, 74को चुनाव, त्यसपछि 69को चुनावभन्दा चाहिँ यो एकले अर्कालाई होच्याउने, तपाईँको दङ्गा कुटपिट गर्ने चाहिँ अलिक कम भएको मैले चाहिँ महसुस गरेको छु।
अब यसमा हाम्रा छिमेकी राष्ट्रहरूको एक प्रकारको प्रभाव के देख्नु भएको छ तपाईँले?
यस्तो हुन्छ कि तपाईँहरू एउटा कुरा चाहिँ के छ भने घर परिवारमा सबैजना मिलेर बस्यो भने छिमेकीले चाहिँ कुनै पनि तवरले हस्तक्षेप गर्दैन सक्दैन। घर परिवारको सदस्यहरूमा कहीँ लोभ पर्यो, कहीँ चाहिँ तपाईँको आफू थिचिएको भन्ने महसुस भयो भने उसले चाहिँ छिमेकीलाई गुहार्न जाने, अथवा आफू कमजोर भयो भने उसलाई चाहिँ आर्थिक हैसियत चाहिँ बढाउनलाई छिमेकीको गुहार गर्न जाने, एउटा यो चाहिँ अवस्थाहरू चाहिँ हाम्रो समाजमा पनि देखिन्छ। जस्तो अब घरलाई फुटाउनलाई भनेर छिमेकीहरू लाग्छन्, त्यो स्वाभाविक प्रक्रिया हो, लाग्नु हुँदैन थियो तर लाग्छन्। त्यस्तै अब हाम्रो नेपाली समाजलाई चाहिँ तपाईँको फुटाएर चाहिँ यसमा चाहिँ स्थिर हुन नदिने भन्ने कुरा चाहिँ अब विदेशी मुलुकहरूको चाहिँ त्यो रहन्छ, रहिआएको पनि छ। त्यसमा चाहिँ नेपाली समाज चाहिँ हामी चाहिँ एकजुट भएर जानुपर्छ। निर्वाचन हाम्रो हो, निर्वाचनलाई हामीले निर्वाचन जनताकै मतबाट चाहिँ अभिप्रेरित हुने हिसाबले शान्तपूर्ण तवरले हामी जानुपर्छ। एकले अर्कालाई डोमिनेट गर्ने, होच्याउने, क्रिटिसाइज गर्ने गर्नु हुँदैन भनेर चाहिँ नेताहरू गए, दलहरू गयो भने छिमेकीले पनि त्यति प्रभाव पार्न सक्दैन। होइन भने छिमेकीको कामै के हो भनेदेखि तपाईँको त्यो घरमा, त्यो देशमा चाहिँ शान्ति स्थापना गर्न नदिने त छिमेकीको धर्मै हुन्छ नि।
छिमेकीहरू आफ्नो प्रभाव जमाउनमा अहिले यो चुनावमा चाहिँ भारतभन्दा चीन बढी एग्रेसिभ रूपमा आयो भनेर चर्चा विशेष गरेर अहिले हामीले सुनिरहेको छौँ। त्यो चर्चाको विषयमा तपाईँको धारणा चाहिँ के छ?
यस्तो छ कि यस्तो अब चीन होस्, भारत होस्, अमेरिका होस्, जापान होस्, जुनसुकै मुलुक होस् होइन, उनीहरूले यस्तो सामरिक महत्त्व भएको मुलुकमा प्रभाव जमाउन खोज्नु उनीहरूको लागि राम्रो होला। तर हाम्रो चाहिँ नेपाली समाज चाहिँ जो विविधतायुक्त छ, नेपाली समाज चाहिँ एक भएर बस्यो भने चीनको प्रभाव चाहिँ जमाउन खोजे पनि त्यो उसको प्रभाव चाहिँ यहाँ पर्न सक्दैन। र अहिले चाहिँ नयाँ नयाँ के भइरहेको छ भने अब चीनका मन्त्रीहरू, उपमन्त्रीहरू चाहिँ नेपाल भ्रमण गर्ने अहिले चाहिँ जुन गरिरहेका छन्, यसबाट चाहिँ कहीँ न कहीँ उसको चाहिँ केही प्रभाव पर्न लागेको हो कि भन्ने चाहिँ तपाईँको आम सञ्चार माध्यमहरूमा अथवा आम बुद्धिजीवीमा रहनु स्वाभाविक हो। तर चाहिँ के छ भने उनीहरूको नियमित जस्तो चिनियाहरूले सहयोग गरेको, चिनियाहरूको चाहिँ तपाईँको सहयोगमा बनिरहेका प्रोजेक्टहरू, परियोजनाहरूको उनीहरू निरीक्षण गर्ने अथवा चीनसँग चाहिँ नेपाल सरकारले अथवा नेपाल राज्यले गरेको सम्झौता बमोजिम त्यो सम्झौतालाई कार्यान्वयन गर्नलाई उनीहरू अग्रसर हुनलाई नेपाल आउनु स्वाभाविक प्रक्रिया हो। त्यसलाई हामीले प्रभाव पार्न लाग्यो, उसको चाहिँ अलिकति प्रभाव चाहिँ बढ्यो कि भनेर भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, किनभने धेरै कुराहरूमा हाम्रो सम्झौता भएको छ, जस्तो नाकै खोल्ने कुराहरूमा भयो, अझ तपाईँको अरू अरू परियोजनाहरू, धेरैवटा परियोजनाहरू छन् जो के अरे गौरवका परियोजनाहरू छन्, तिनीहरू परियोजनामा उनीहरूले हामीले सहयोग गर्छौँ भनेर भनेको जुन प्रतिबद्धता छ त्यसलाई कार्यान्वयनको लागि, त्यसलाई दोस्रो स्टेपको लागि चाहिँ वार्ता गर्नु उनीहरू आउँछन्। त यही आउनु बेला चाहिँ यही निर्वाचनको बेला भएको हुनाले काकताली परेको मात्रै होला। त त्यस कारणले चिनियाहरूले त्यति चाहिँ तपाईँको नेपालको निर्वाचनमा, नेपाली आन्तरिक चाहिँ विवादमा अथवा नेपालको आफ्नो चाहिँ समाजको स्ट्रक्चरमा उनीहरूले चाहिँ हस्तक्षेप गर्लान् जस्तो मलाई लाग्दैन।
यो चुनाव हुनुपर्छ भनेर धेरै एकदमै आशा मानेर बसेको एक प्रकारको जमात पनि छ। तपाईँले के देख्नुहुन्छ, चुनाव हुनु र नहुँदैमा फरक चाहिँ के पाउनुहुन्छ?
यस्तो छ कि यस्तो चुनाव हुनु र नहुनु, हामी प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्दछौँ। हाम्रो सिस्टम, हाम्रो संविधान लोकतन्त्र चाहिँ बमोजिमको संविधान छ। हामीले जनताको चाहिँ नि संविधान सभाबाट चाहिँ जनताले बनाएको संविधान हो। त्यसमा अब सबै पूर्ण छ नभइकन समय चक्रमा त्यसलाई संशोधन गर्ने फेरि हाम्रो संविधानमै बाटो गरेको अवस्था विद्यमान छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब बहुदलमा अथवा डेमोक्रेसीमा जनताको मत नै सर्वोपरि हुन्छ। जनताको मतले नै शासन गर्ने हो, जनताको मतले नै देशको निर्माण गर्ने हो। त्यस कारणले निर्वाचन त अपरिहार्य नै छ। निर्वाचन नभइकन चाहिँ तपाईँको प्रजातन्त्र लोकतन्त्र अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, निर्वाचनकै माध्यमबाट सबै संयन्त्र, नेपालको सबै संयन्त्र चाहिँ अगाडि बढ्ने हो। त्यस कारणले निर्वाचन हुँदैन कि अथवा निर्वाचन केही मान्छेले मन पराउँदैनन् कि भन्ने कुरा चाहिँ होइन। सबै नेपालीहरूले निर्वाचन मन पराउँछन्। खालि निर्वाचन चाहिँ शान्तिपूर्ण हुनु पर्यो, शान्तिपूर्ण जनताले आफ्नो अभिमत चाहिँ प्रयोग गर्न पाउनु पर्यो। र निर्वाचनमा चाहिँ मलाई लाग्छ जति मतदाताहरू छन् सबैले भाग लियो भने सबैको अभिमत चाहिँ निर्वाचनद्वारा चाहिँ व्यक्त हुन्छ र ती व्यक्त भएका प्रतिनिधि जो जनताका प्रतिनिधिहरू हुन्छन् ती प्रतिनिधिले चाहिँ लोकतन्त्रलाई अगाडि बढाउँछन्।
यो चुनाव सँगसँगै अहिले राजनीतिक दलहरूको हैसियत फेरबदल भएको भन्ने कुराहरू चर्चा छ होइन? तपाईँले कस्तो रूपमा हेरिराख्नु भएको छ, कुन दल अगाडि पछाडि?
यस्तो हुन्छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको निर्वाचन भनेकै 5 वर्षमा आउने कुरा हो। अहिले हाम्रो चाहिँ 3.5 वर्ष जतिमा चाहिँ आयो होइन, 3.5 वर्ष 4 वर्षमा भनौँ न आएको छ, अलि अगाडि सर्यो। यो विभिन्न अब जेनजीको आन्दोलनले गर्दाखेरि पनि त्यो महसुस भयो। निर्वाचन भनेकै त्यो परिवर्तनको हो। हिजो सबभन्दा ठुलो 79को निर्वाचनमा काँग्रेस सबभन्दा ठुलो थियो, दोस्रो एमाले थियो, तेस्रो यो चाहिँ नि माओवादी, तत्कालीन माओवादी थियो, चौथोमा रासोपा थियो।
माओवादी।
पाँचौँमा मलाई लाग्छ यो राप्रपा छ, छैठौँमा यो माधव नेपालको पार्टी थियो त्यो बेलाको, अनि मधेसी दलहरू पनि थिए, मधेसी दलहरू।
राप्रपा।
त मैले तपाईँलाई के भनौँ भने हरेक 5 वर्षमा अथवा हरेक 4 वर्षमा निर्वाचन हुन्छ वा बिचमा हुन्छ, त्यसले परिवर्तन त दिन्छ। जस्तो अहिले चाहिँ तपाईँको रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा लहर देखिरहेको छ, त राप्रपाको पनि लहर छ। अब काँग्रेस एमाले त उनीहरू पुराना दल भइहाले, उता नेपाली कम्युनिस्ट पार्टी भनेर 17-18वटा दललाई एक ठाउँमा राखेर त्यो पनि चाहिँ छ। त मैले भनेको दलको पनि माथि जाने तल झर्ने चाहिँ परिवर्तन भइरहेको छ। हेर्नुहोस्, यो परिवर्तन गर्ने जनताले हो। अब जनतालाई परिवर्तनको लागि दलहरू चाहिँ एकदम रसाकसी गरेर लागेका छन्, त्यो लाग्नु राम्रो कुरा हो। तर जनताले चाहिँ सोचेर अब हामीले पुरानालाई पनि देख्यौँ, नयाँलाई पनि देख्यौँ, नयाँ भनाउँदालाई पनि देख्यौँ, कम्युनिस्टलाई पनि देख्यौँ, काङ्ग्रेसलाई पनि देख्यौँ, अब हामीले के गर्ने? वास्तवमा यो देशको चाहिँ मुहार परिवर्तन कसले गर्ने हो? अथवा वास्तविक रूपमा चाहिँ तपाईँको जनप्रतिनिधि भएर जनताको प्रतिनिधिको हैसियतले काम गर्ने कुन दल होला अथवा चाहिँ कुन नेता होला भन्ने कुरा चाहिँ जनताले निर्वाचनको मत प्रयोग गरेर चाहिँ गर्ने भएको हुनाले त्यो चाहिँ नि दलहरू तलमाथि हुने त स्वाभाविक क्रिया हो।
यो तलमाथि हुँदै गर्दाखेरि सबैभन्दा ठुलो दल सबैभन्दा अब सानो दल बन्छ भनेर आकलन गरिएको छ कि काङ्ग्रेसभित्र जो फुटको राजनीति अहिले चलिरहेछ त्यो तपाईँले महसुस गर्नु भएको छ कि भएको छैन?
हेर्नुहोस्, एउटा सत्य कुरा चाहिँ के हो भने काँग्रेस चाहिँ हिजो ठुलो दल थियो, बिचमा मलाई लाग्छ यो लोकतन्त्र आएपछि एकचोटि सेकेन्ड भयो क्यारे, है भने यस्तै यस्तै चाहिँ छ।
माओवादीको बेलामा
त्यो बेलामा म तपाईँलाई के भनौँ भने अहिले काँग्रेस चाहिँ यो अधिवेशन विशेष अधिवेशन नगरिकन आएको भए चाहिँ यो तल झर्छ कि भन्ने पनि थियो। किन मान्छे काङ्ग्रेसकै कार्यकर्ताहरू, काङ्ग्रेसकै भोटरहरू अथवा काङ्ग्रेसलाई सुरुमै काँग्रेस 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 भनेर जप गर्ने मान्छेहरू पनि अब यो निराश चाहिँ तपाईँको हुने अवस्था थियो। तर यो चाहिँ नि माघको चाहिँ 1 गते चाहिँ जो अधिवेशन सिद्ध्याएर नयाँ नेतृत्व आयो, विशेष अधिवेशन सिद्ध्याएर नयाँ नेतृत्व आयो, त्यो नयाँ नेतृत्वले चाहिँ नयाँ ढङ्गले चाहिँ प्रस्तुत गरिरहेको अवस्था छ। हेर्नुहोस्, त्यो चाहे सर्लाहीमा होस्, चाहे चाहिँ झापामा होस्, चाहे काठमाडौँमा होस्, चाहे रूपन्देहीमा होस्, चाहे चाहिँ डडेलधुरामा होस्, चाहे रौतहटमा होस्, चाहे पर्सामा होस्, त्यसको चाहिँ तपाईँको शालीनता, काम गर्ने अठोट र घोषणा होइन प्रतिबद्धता भनेर उसले नयाँ कुरा जो लिएर आइरहेको छ, मान्छे पनि नयाँ भयो, अब कुरा पनि नयाँ भयो र कुरा घोषणापत्र होइन कि अब हाम्रो प्रतिबद्धता छ भनेर चाहिँ आइरहेको अवस्था विद्यमान हुँदाखेरि काँग्रेस तल झर्ला जस्तो मलाई लाग्दैन। काँग्रेस चाहिँ एकै नम्बरमा हुन्छ। अब बहुमत ल्याउनु नल्याउने चाहिँ त्यो चाहिँ अब सबै कुरा त हामीले पनि अनुमान गर्न सकिँदैन, जनताको भोटमा हो। होइन भनेदेखि तपाईँको अब हामी पनि यसो घुम्छौँ अनि अब सामाजिक सञ्जाल पनि हेर्छौँ, मान्छेको उत्साहमा चाहिँ काङ्ग्रेसको कमी भएको छैन। खालि अब त्यो उत्साहलाई तपाईँले चाहिँ मतमा, बुझ्नु हुँदैन, मतमा परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ महत्त्वपूर्ण चाहिँ के त्यो बाँकी पनि छ। अब 10-15 दिन त अरू के अरे सभा गोष्ठी गर्न बाँकी छ नि त। त्यो बेलासम्म जो काङ्ग्रेसका शालीन मतदाताहरू हुन् तिनीहरू चाहिँ वाच डग भएर हेरिरहेछन् कि हामीलाई चाहिँ काङ्ग्रेसले संरक्षण गर्न सक्छ कि सक्दैन, काङ्ग्रेसले आफूले बोले जस्तो चाहिँ त्यो प्रतिबद्धता भनेर चाहिँ त्यो घोषणा मात्रै गरेर चाहिँ हुने हो गर्ने हो कि त्यसले चाहिँ साँच्चै काम गर्ने हो भन्ने चाहिँ अझै त्यो काङ्ग्रेसका शालीन मतदाताहरू चाहिँ हेरिरहेछन्। अब त्यो बेलासम्म के गर्न सक्छ?
गगनको नेतृत्व सफल देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म चाहिँ के हो भने तपाईँको बीपी कोइराला चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि अब चाहिँ तपाईँको 50 के हाराहारी 50भन्दा 50 अन्डर हुनुहुन्थ्यो होला। त उहाँहरू चाहिँ नि उहाँहरूले आन्दोलन गर्दा, उहाँहरूले हतियार उठाउँदाखेरि पनि उहाँहरूले जुन दृष्टिकोण भिजन दिनुभयो प्रजातान्त्रिक समाजवाद भनेर, त्यो गर्दा त्यो बेलामा पनि उहाँको उमेर त तपाईँको गगनजीको उमेरभन्दा अलिक सानै थियो होला नि। त्यो बेलामा मातृका प्रसाद कोइराला, त्यो बेलाको चाहिँ तपाईँको के हाम्रो गणेशमान सिंह चाहिँ ऊ अर्को चाहिँ तपाईँको भट्टराई, कृष्णप्रसाद भट्टराई अथवा जो हुनुहुन्थ्यो त्यो बेलाको उहाँहरूको उमेर पनि मलाई लाग्छ जेनजीकै उमेर थियो होला। हुन त जेनजी भनेको अब 18देखि 27 28 कति भनिन्छ, तर जे भए पनि। तर अहिले जो गगनजीले जो कुरा उठाउनु भएको छ, विश्वप्रकाश शर्माले जो कुराहरू उठाइरहनु भएको छ, जो प्रतिबद्धता उहाँहरूले व्यक्त गरिरहनु भएको छ र प्रतिबद्धता व्यक्त उहाँहरूले गर्नुभएको छ र केही पुराना चाहिँ नि नेताहरूले पनि उम्मेदवार भएर आउनुभएको छ, उहाँहरू पनि गगन थापाकै लाइनमा उहाँहरू चाहिँ प्रतिबद्धतामा चाहिँ हिँडिरहनु भएको छ भने अब गगन कुमार थापाको प्रतिबद्धता अनुसार चाहिँ उहाँको लहर छ। उहाँको लहर भन्दा उहाँको व्यक्तिगत भन्दा नि काङ्ग्रेसको लहर छ। किन छ भने काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेस निराश भएको थियो, काङ्ग्रेस भोटरहरू, काङ्ग्रेस कार्यकर्ताहरू, काङ्ग्रेस समर्थकहरू, काङ्ग्रेसका बुद्धिजीवीहरू, काङ्ग्रेसका चाहिँ तपाईँको अरू भद्रभला आदमी किन निराश भएको थियो भने यो चाहिँ खालि सत्ता परिवर्तन चाहिँ नि तपाईँको चाहिँ यो के अरे उसले भने जस्तो गोलमेज सम्मेलन, सत्ता परिवर्तन अनि एकले अर्को चेयर मात्रै चाहिँ तपाईँको चाहिँ तलमाथि गर्ने भनेर चाहिँ जुन अहिले 5, 7, 10 वर्षदेखि जो चल्यो नि त्यसमा चाहिँ त्यसबाट चाहिँ कार्यकर्ता, काङ्ग्रेसका शुभेच्छुक, काङ्ग्रेसका बुद्धिजीवीहरू निराश थिए। अब अहिले गगन थापा नयाँ सभापति भएर आएपछि त्यसमा उहाँले ऊर्जा थप्नुभएको छ, त्यसमा उहाँले विश्वास दिलाउन खोजिरहनु भएको छ, केहीलाई विश्वास दिलाइ पनि सक्नुभएको अवस्था विद्यमान छ। किनभने मधेसमा जो लहर चाहिँ छ, मधेसमा लहर चाहिँ मान्छेले जसले जे भनोस् रासोपाभन्दा काङ्ग्रेसको लहर ठुलो छ 8 जिल्लामा। त्यहाँ 8 जिल्लामा 32वटा सिट छ। त त्यो चाहिँ काङ्ग्रेसको चाहिँ ठुलो उपलब्धि हो र त्यो उपलब्धिलाई कायम राखेरै त्यसलाई मतमा परिवर्तन गर्न चाहिँ अब अलि दिन 10, 12 दिन 15 दिन बाँकी छ, त्यो होस् भनेर म चाहन्छु।
गगन देउवाको जो टसल छ नि, यो टसलले काङ्ग्रेसलाई हानि गर्छ?
यस्तो हेर्नुहोस्, अब टसल भयो भने त हानि हुन्छ, यसमा विवादै भएन। अब गगन थापा र शेरबहादुर देउवाको बिचमा टसल भयो भने अब शेरबहादुर देउवा भर्खर निवर्तमान हुनुभएको हुन्छ, हामी निवर्तमान भन्छौँ। अब उहाँहरूको चाहिँ अब मुद्दा सुद्धा चाहिँ सर्वोच्च अदालतमा छँदैछ। जस्तो अब हिजो चाहिँ तपाईँको हिजोका चाहिँ तपाईँको उम्मेदवारहरू र आजका उम्मेदवारहरूमा धेरै भिन्नता छ। काङ्ग्रेसले मैले गल्ती गरेँ भनेर चाहिँ महसुस गरेको छ। अहिले कहिले गल्ती गऱ्यौँ? हिजो हामीले गल्ती गऱ्यौँ, अब हामी गल्ती गर्दैनौँ भनेर उसले चाहिँ एक्सक्युज मागेर चाहिँ जनता सामु गएको छ। अब म भन्छु शेरबहादुर देउवालाई पनि हामीले गल्ती गरेछौँ, जुन किसिमले नेपाली काङ्ग्रेसलाई हाँक्नु पर्थ्यो त्यो हाँक्न सकेनछौँ भन्ने महसुस होला। तर के छ भने भर्खर चाहिँ तपाईँको परिवर्तन भएको हुनाले केही तुस शेरबहादुर देउवामाथि केही तुस हुनु चाहिँ स्वाभाविक हो हेर्नुहोस्। तर त्यो तुसले त्यति चाहिँ माथि हाइटमा पुगेको नेता, अब तपाईँको चाहिँ पञ्चायतकालदेखि राजाको विरुद्धमा, पञ्चायतको विरुद्धमा लडेको नेता, तपाईँको अनेक चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकतन्त्री शासनबाट चाहिँ सँग लडेको नेता र उहाँले उहाँको प्रजातन्त्र ल्याउनुमा, उहाँको लोकतन्त्र ल्याउनुमा ठुलो योगदान भएको नेता, आफ्नै पार्टीको चाहिँ लाई हराउनलाई अथवा आफ्नै पार्टीको चाहिँ सभापतिसँग अहिले टसल गरेर आफ्नो कद घटाउनु होला जस्तो मलाई लाग्दैन।
अहिले नि सर, प्रधानमन्त्री नै बन्ने भनेर ठोकुवा गरेर जतिजना नेताहरू गइरहेका छन् नि, उनीहरू एक आपसमा प्रतिस्पर्धा गरेर नै सिद्धिन्छन्, यिनीहरू कोही पनि प्रधानमन्त्री बन्न नसक्लान् भनेर जो आकलन गरेको छ, अनुमान गरेको छ, त्यसमा गगन कुमार थापा, बालेन शाह, केपी शर्मा ओली, प्रचण्ड, यी शीर्ष नेताहरू सबै त्यो क्याटेगोरीमा छन्। हेभी वेट प्रतिस्पर्धा छ। यो कुराले चाहिँ काँग्रेस सँगसँगै एमाले, रासोपा के देख्नुहुन्छ भविष्य?
यस्तो हो के, मूल कुरो चाहिँ के हो भने Nepali communist party, Nepal communist party UML हिजो पनि त्यही नेतृत्व थियो, आज पनि त्यही छ।
राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि त्यही नेतृत्व थियो, आज पनि त्यही नेतृत्व छ। त्यसमा एकजना वरिष्ठ नेता मात्रै थपेको हो। एउटा कुरा महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि को अध्यक्षमाथि 5-6 वटा मुद्दै छ, तपाईँलाई थाहा छँदैछ, सबैमा तारिक ओसारिरहनु भएको छ। त्यो पनि कसको पैसा भन्दाखेरि जनताले मकै पोलेर बेचेको पैसा, जनताले सुन्नु न, जनताले गिटी कुटेर चाहिँ जोहो गरेको पैसा, जनताले चाहिँ अर्काको घरमा श्रम गरेर झाडु पोछा गरेर कमाएको पैसा चाहिँ जम्मा गरेको पैसा खायो भन्ने आरोप छ, मुद्दा छ। एक ठाउँमा एउटा मुद्दा होइन है, मेरो कुरा भन्दैछु, एक ठाउँमा एउटा मुद्दा भए त ल आरोप झुटा होला, 10 ठाउँमा मुद्दा छ। फेरि त्यो मुद्दा चाहिँ उहाँ चाहिँ आफै चाहिँ तपाईँको सञ्चालक भएको ठाउँमा उहाँकै चेकबाट चाहिँ त्यो पैसाहरू चाहिँ अपचलन भएको छ। अर्कालाई दिए पनि त उहाँकै चेकबाट गयो नि त, उहाँले लिएको भनौँ भने उहाँकै चेकबाट चाहिँ पैसा चाहिँ ट्रान्सफर भएको छ, पैसा गएको छ भने ती मकै पोल्ने, गिटी ठोक्ने, श्रम गर्ने, बाख्रा चराउने, झाडु पोछा लाउनेको पैसा ती त नेपाली जनता हुन्, तिनका पैसा त अपचलन भयो। त्यो कुरा चाहिँ तल्लो स्तरमा जो हाम्रो ग्रामीण महिलाहरू हुनुहुन्छ अथवा सहरमा बस्ने त्यस्ता गरिब चाहिँ तपाईँको महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, तिनीहरूले त त्यो बुझेका छन् नि। तपाईँको सामाजिक सञ्जालमा आउनु, ठुलो माला लगाउनु, ल अब जितेका भाइ जितेका, फलानाले जितेका भन्नु, त्यो चाहिँ बाहिर चाहिँ तपाईँको अमेरिकामा बसेर हेर्नेले चाहिँ ओहो वास्तवमा चाहिँ एकदम जनलहर छ भनेर भन्नु एउटा विषय होला। तर चाहिँ आम पिपुलमा मेरो पैसा कहाँ गयो त भन्दाखेरि फलानाले चाहिँ समेतले अपचलन गर्दाखेरिको अवस्थामा मेरो पैसा चाहिँ मैले पाउन सकिनँ भन्ने जो जनताको चाहिँ मनमा छ, जनतालाई चाहिँ त्यो भान भएको छ र त्यो भान चाहिँ मुद्दा चाहिँ सम्बन्धित व्यक्तिलाई मुद्दा चलेको कारणबाट चाहिँ स्पष्ट देखिरहेको अवस्था विद्यमान हुँदाखेरि सामाजिक सञ्जालको लहरले रासोपाले चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब जित्दै नजित्ने भन्ने होइन, जित्छन्। हिजो पनि त कति 10-12 वटा कतिवटा जितेकै थियो प्रत्यक्षमै होइन।
प्रत्यक्षमै
अब आज झन् बालेन शाह हुनुहुन्छ जो चाहिँ तपाईँको अब चाहिँ तपाईँको मिडियाहरूले पनि एकदम चाहिँ माथि उचालेर लगेको छ होइन। अब रवि लामिछानेलाई पनि उचाले उचालै गर्छ, उचाल्नुको अर्थ राम्रो छ भनेर। रवि लामिछानेले जित्नु, बालेनले जित्नु यो छुट्टै कुरा हो होइन, जित्नै हुँदैन भन्ने कुरा पनि होइन। तर चाहिँ अग्रस्थानमा आउँछ जस्तो मलाई लाग्दैन।
आउनुहुन्छ कि हुँदैन?
होइन, आउनु त किन नहुनु, जनताले दियो भने आउनु नआउने कुरा के छ र? मैले रोक्ने हो र? मैले दिन्छु दिन्न भन्ने कुरा मेरो आफ्नो कुरा हो।
उनीहरूको एजेन्डा हेर्दा तपाईँलाई के लाग्छ?
होइन होइन, यसो छ के तपाईँलाई भन्छु, एजेन्डा के? काङ्ग्रेसले भन्यो अब हामी पहिलाको गल्ती गर्दैनौँ, हामी सच्यौँ, म शिक्षामा यस्तो गर्छु, स्वास्थ्यमा यस्तो गर्छु, म चाहिँ यो संवैधानिक परिषदका चाहिँ नियुक्तिहरूमा यसो गर्छु, म अदालतलाई यस्तो गर्छु, यस्तो स्वच्छ राख्छु अथवा फलानु के अरे अख्तियार दुरुपयोगलाई यसो गर्छु भनेर काङ्ग्रेसको नेताले भनिरहेको छ। म प्रतिबद्धता जनाउँछु भन्छ, मलाई चाहिँ बहुमतमा आएन भने म गर्न सक्दिनँ, मलाई टिम चाहिन्छ भनेर भनिरहेको छ। अरू कसले भनेको छ? अब तपाईँलाई भन्नुपर्दाखेरि रासोपाको अध्यक्षले भन्नु पऱ्यो नि, खालि गाली चाहिँ तपाईँको देउवालाई र चाहिँ उसलाई के अरे देउवालाई भन्न आयो, केपी ओली र चाहिँ काङ्ग्रेसलाई गाली गरेर त हुँदैन नि त, बढ्दैन नि त सिट।
केपी ओलीलाई
अथवा चाहिँ प्रचण्डलाई गाली गरेर त बढ्दैन, प्रचण्डलाई गाली पनि गर्दैनन् होइन, बढ्दैन नि त सिट। अब एउटा त्यो भयो। दोस्रो कुरा केपी ओलीकै कुरा गरौँ न, एमालेको के छ त एजेन्डा? हुन त घोषणापत्र आउला, घोषणापत्र हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्लान्। त घोषणापत्रमा आउनु एउटा विषय हो, त्यो त उहाँ के अरे 15 सालदेखि आएकै छ। तपाईँलाई भन्छु, अध्यक्षले कमिटमेन्ट गर्नु पर्यो नि। पार्टी चलाउने कसले हो? पार्टी चलाउने त तपाईँको उसले त होइन त, तपाईँको एउटा साधारण केन्द्रीय सदस्यले त चलाउने होइन नि। अध्यक्षको चाहिँ सर्वोपरि हुन्छ, उहाँहरू अध्यक्ष चुनिएर आउनु भएको छ भने उहाँको आफ्नो कमिटमेन्ट के हो? मैले धेरैवटा चाहिँ भाषणमा सुन्छु, कमिटमेन्ट केही छैन। खालि मैले यस्तो बाटो बनाइदिएँ, मैले चाहिँ यस्तो इन्टरनेट ल्याइदिएँ, यो ल्याइदिएँ, ऊ ल्याइदिएँ, हिजो धुलो थियो आज चाहिँ यस्तो छ, मैले चाहिँ सङ्घीयता ल्याएँ, मैले चाहिँ दुईवटाको त्यही हो।
कम्युनिस्टहरूको। मैले संहिता लाएँ, संहिता लाउने मेरो हो, जनताले मलाई विश्वास गर्छन्, म सबभन्दा हिरो हो भनेर भन्या भरले अब मान्छेले विश्वास गर्दैन क्या। त्यो बेलामा त तपाईँको कुन बेला विश्वास गर्थ्यो भने अब 7 साल 8 सालतिर मान्छेसँग शिक्षा थिएन, स्वास्थ्य थिएन, पहुँच थिएन, त्यो बेलामा हो। अहिले त मान्छेले पढेका छन्, बुझेका छन् होइन, कसको के एजेन्डा हो, कसले वास्तवमा चाहिँ केही काम गरेर देखायो। अब भनौँ न नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक भनौँ न ले 3 चोटि प्रधानमन्त्री भए होइन। अब ल हामीले चाहिँ त्यो विद्रोह गरेर सङ्घीय गणतन्त्र समावेशिता ल्यायौँ भनौँ भने नेपाली काङ्ग्रेसले सहमति नगरे भए हुन्थ्यो? हुँदैन थियो। त सुन्नु न, एमाले सहमति नगरे भए हुन्थ्यो? हुँदैन थियो। त यो कसैले ल्याएको होइन। अहिलेको परिवर्तन जो जनताले चाहे त्यो परिवर्तन चाहे बमोजिम चाहिँ 62-63 मा आन्दोलन भयो, आयो। त्यस कारणले मलाई लाग्छ यो Nepali communist party, Nepal communist party UML, रासोपामा उहाँहरूको जो लिडर छ, लिडरले कुनै प्रतिबद्धता जनाएको छैन। अब भोलि जनाउला, बेग्लै कुरा हो, त जनाएको छैन। त्यस कारणले काँग्रेस नै एक नम्बर हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
भोलि राजा झापाबाट काठमाडौँ आउँदैछन् भन्नलाई चाहिँ नारायणहिटीसम्म पुगाउने भन्ने कुराहरू पनि गाईगुई सुनिरहेको छ। के लाग्छ तपाईँलाई यो माहौल, चुनावको माहौलमा राजाको यो सवारीले अर्थ राख्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने राजाको सवारीले राप्रपालाई फाइदा हुन्छ, यसमा दुई मतै छैन। त्यो स्वाभाविक पनि हो, त्यो टिप तपाईँ टिप्नुहोस्। त्यो राप्रपाको माहौल चाहिँ मैले काँग्रेस चाहिँ एक नम्बरमा हुन्छ भन्ने मैले मेरो लजिकल कुरा हो। त्यस कारणले अर्को कुरा के छ भने तपाईँको मान्छेमा, अब तपाईँ हामी यहाँ बसिरहेको छौँ नि, मान्छेमा तपाईँको यो मुलुकमा नि, यो मुलुकमा पशुपतिनाथमा गएर मुसलमान र क्रिस्चियन बाहेक सबैले त्यहाँ ढोग्छन्
अरूलाई प्रवेश छैन।
होइन, अरूलाई प्रवेश छैन कोही होइन। मुसलमान पनि ओरेबाट ढोग्छ, किनभने भगवान् त एउटै हो नि। क्रिस्चियनलाई मलाई थाहा छैन। अब तपाईँलाई म भन्छु, हामी कहाँ जनजाति राई, लिम्बू, किराँत, श्रेष्ठ नेवार, मगर, गुरुङ, यो जनजातिहरू भयो होइन। अब दलितहरू, मधेसको दलित, पहाडको दलित, अब आर्यहरू सुन्नुहोस् है, आर्यमा सबै आर्यनहरू पशुपतिनाथमा गएर ढोग्छन्। सबैले बुद्धलाई चाहिँ तपाईँको बुद्धको सिद्धान्तलाई नमन गर्छन्, बुद्धमा चाहिँ गएर समर्पण गर्छन्, मुसलमान र यो बाहेक। त्यो मुलुक, यो मुलुकमा मुसलमानको जनसङ्ख्या कति, बिहान मैले सुनिरहेको थिएँ 8%, अब क्रिस्चियनको कति छ मलाई थाहा छैन। यो भएको ठाउँमा हिजो पनि धर्ममा विवाद थिएन यहाँ है, 47 सालको संविधानमा धर्ममा विवाद थिएन। त्यसपछिका जुन चल्यो नि 62-63 धर्ममा कहिले पनि विवाद भएन। धार्मिक दङ्गा कहीँ कहीँ मधेसमा मुसलमानहरूसँग भएको भन्ने कुरा देखियो, त्यो पनि अर्कै कारणले हुन त अहिले वीरगन्जमा पनि त्यहाँ भयो। त्यो छिटपुट कुराहरू त्यो चाहिँ हाम्रो समाजले ल्याएको कुराहरू। तर वास्तवमा धार्मिक विवाद यहाँ छैन क्या, सबैले पशुपतिलाई मान्छन्। त्यस कारणले राजा, मैले राजालाई जोडेको, राजा आउनु राप्रपाको भोट बढ्नु हो, राजा हिँड्नु राप्रपाको भोट बढ्नु हो। मान्छे तपाईँलाई 50 वर्षभन्दा माथि मान्छे लागेपछि मान्छेले धर्म, संस्कार, पूजापाठ बुझ्नुहुन्छ नि, चाडपर्वमा बढी ध्यान दिएको देखिन्छ। हामी नै हिजो म युवा हुँदाखेरि मेरो चाहिँ स्वभाव र अहिले म युवाबाट म वयस्क भइसकेपछि मेरो स्वभावमा परिवर्तन भएको छ। घर आएपछि परिवर्तन है, मैले अरू कुरामा सिद्धान्तमा होइन। त्यो परिवर्तन किन गर्छ मान्छेले, मेरो बुवाले के गर्नुहुन्थ्यो भन्ने हुन्छ। यो सबै समाजमा मैले अघि भने नि, मुसलमान र त्यो क्रिस्चियन बाहेक मैले उनीहरूलाई नराम्रो भने होइन फेरि। त भनेपछि राजा आउँदाखेरि, राजा हिँड्दाखेरि राप्रपाको भोट बढ्छ। राप्रपा पनि हिजोको जुन राप्रपाको साइज थियो त्यसको डबलभन्दा बढी हुन्छ भन्ने मलाई लाग्छ। किनभने मान्छे चाहिँ मान्छे चाहिँ कस्तो भएको छ भने हामी न हाम्रो विवाद थियो होइन, न हाम्रो चाहिँ त्यसमा कुनै चाहिँ तपाईँको अर्काको धर्ममा के अरे घृणा गर्ने थियो, तैपनि अब हामी कहाँ चाहिँ के छ भने तपाईँको धर्मनिरपेक्ष भएर जो आयो त्यसले मान्छेलाई चाहिँ कता कता भएको छ। र अर्को कुरा के भन्छ भने हामी हिन्दूहरू हौँ, हामी चाहिँ तपाईँको सम्राटलाई मान्छौँ, तर उसको चाहिँ एकत्रित शासनलाई, एकतन्त्रित शासनलाई हामी मान्दैनौँ।
यो सवारीले नि सर राप्रपाको भोट बढाउँछ कि राजसंस्था पुनर्स्थापना गर्छ?
यसो राप्रपाको भोट बढाउँछ। राजसंस्था पुनर्स्थापना भन्ने कुरा चाहिँ हेर्नुहोस्, तपाईँलाई म भनौँ, फेरि अब हामीले 62 63तिर जानुपर्ने हुन्छ, अलिकति म तपाईँलाई भन्छु है। त्यो बेलामा पनि बेमनियल किङको कुरा उठाएको थियो, तपाईँहरूलाई पनि थाहा होला। अब त्यो बेलाको चाहिँ हुइमले बेबी किङलाई स्वीकार गरेको भए आज यो अवस्था हुँदैन थियो कि
राजाले स्वीकार नगरेको भन्ने।
होइन। राजाले स्वीकार नगरे होइन, दलहरूले स्वीकार नगरे, दलहरूमा पनि अब तपाईँको खास गरिकन कम्युनिस्टले स्वीकार नगरे, स्वीकार गरेको भए आज यो अवस्था आउँदैन थियो कि, भदौ 23 र 24 को अवस्था आउँदैन थियो होला। किनभने एउटा गार्जियन चाहिँ थायी रूपमा रहन्थ्यो। त त्यो गार्जियन कस्तो भन्दाखेरि नबोल्ने गार्जियन क्या। जस्तो हामी सबै गएर दुःख मनाउँ कसलाई गर्छौँ? पशुपतिलाई गर्छौँ। पशुपति आफै त उहाँ बोल्नुहुन्न नि, तर मलाई के आशा छ भने उहाँले मलाई न्याय गर्नुहुन्छ, आस्थाको केन्द्र भयो नि त। त्यस्तै हामीले एउटा आस्थाको केन्द्र चाहिँ त्यो बेलामा नहटाउनु पर्ने रहेछ भन्ने चाहिँ अहिले महसुस भएको छ हेर्नुहोस्, तर सबै जनतामा भएको छैन। त्यस कारणले चाहिँ तपाईँको यो सहमति गरेर चाहिँ त्यो आस्थाको केन्द्रलाई राख्दाखेरि राम्रो हुने, तर एकैचोटि दरबार चाहिँ जानुहुन्न जस्तो मलाई लाग्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई चाहिँ समय दिनुभयो। यो अहिलेको चाहिँ समसामयिक विषयमा बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।